आज चाहिँ कति बेला आउनुभयो यहाँ?
म जहिले त्यही हो, रेगुलर टाइम।
बिहानै आउनुहुन्छ है? अनि मतलब कति सकियो, कति ल्याउनुहुन्छ नि दिनमा? 3वटा थर्मस। अनि यो सकेर जानुहुन्छ?
हजुर।
सकेर जानुहुन्छ? एउटा थर्मसमा चाहिँ कति, एउटा थर्मसमा चाहिँ कति अट्छ, कति ग्लास?
हजुर। 25-26 आउँछ होला।
25-26 ग्लास है।
अहिलेसम्म नापेको छुइनँ।
ए ओके। एक कप चियाको चाहिँ कति?
हजुर।
एक कप चियाको मूल्य कति?
कालोको 10 रुपियाँ, दुधको 20 रुपियाँ।
हजुर। ए 20 रुपियाँ भनेपछि लगभग 500-600 रुपियाँको एक थर्मस हुँदो रहेछ हो। एक थर्मस बेच्दा 500-600 रुपियाँ।
यो चियामा मात्रै त्यही 1000 रुपियाँ हुन्छ होला चियामा।
ए है। ए अरू पनि सानो यो बिस्कुटहरू?
हजुर, अन्डा चुरोटहरू।
हजुर। ए अनि यो जब चाहिँ तपाईँ मिडियामा आउनुभयो नि सामाजिक सञ्जालमा, त्यसपछि चाहिँ कस्तो प्रतिक्रिया आएछ? कस्तो मानिसहरू चाहिँ चिनेर देखेर यो चाहिँ चियावालीको भनेर आउनुहुन्छ कि अथवा के
त्यही चियावाले नै भनेर आउँछ।
है? एक समय त तपाईँ यहाँ चाहिँ एकदमै भिड भयो होइन सञ्चारकर्मीहरूको, त्यति बेला चियाको लागि चिया बेच्नलाई डिस्टर्ब भयो कि भएन?
हजुर। डिस्टर्ब त भइहाल्छ नि।
डिस्टर्ब त भइहाल्छ है। अहिले चाहिँ कस्तो छ? तपाईँ जब सञ्चारमा आउनुभयो सामाजिक सञ्जालमा, त्यो ठिकै रहेछ जस्तो लागिरहेको छ कि अथवा चाहिँ घरिघरि त्यो कुराले चाहिँ अलि टर्चर दिइरहेको छ?
नै अब सुरुमा त डर पनि भइहाल्छ नि, डर अब यताउता त थियो। अब जस अहिले चाहिँ अलिकति कहिलेकाहीँ मनमा झस्का परिहाल्छ।
के कुराले चाहिँ झस्का पर्छ
अब हुन्छ नि त, कतिपयको अब नजरमा अलिक नराम्रो पनि भइरहेछ, राम्रो पनि भइरहेछ होइन, दुइटै मिसिएको छ नि त।
है? अनि आज चाहिँ अब कति थर्मस, एक थर्मस सक्नुभयो?
लगभग लगभग 2 थर्मस जति लाग्यो, अब अलिकति होला 10 कप जति होला।
अनि आज नानी
नानी छिमेकी दिदीले लगिदिनु भयो थियो
अहिले यहीँ आएपछि यहीँ ल्याउनु भएको थियो दिदीले चाहिँ?
हजुर, यहीँ ल्याएर। हजुर। अनि उहाँ चाहिँ मर्निङ वाक गर्दै आउनु भएको थियो, अनि उहाँले मसँग जाने हो भने ऊ पनि गयो, रोएको छैन होला, नभए फोन आउँथ्यो।
ए अनि यहाँ जस्तो तपाईँको रेगुलर ग्राहकहरू हुनुहुन्छ नि चिया पिउने, उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा आइसकेपछि के प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ? राम्रो गर्यो भन्नुहुन्छ कि अथवा
होइन, राम्रो गर्यो, अझै राम्रो गर्नु, चिया बेच्न नछोड्नु भन्नुभएको छ।
भन्नुहुन्छ? चिया चाहिँ बेच्ने नै हो है?
अब बेच्नु परिहाल्यो नि, यही त छ होइन। यसैले गरेर त अब नाम कमाइएको छ। अब यही काम छोड्यो भने त भोलि के खाने हो?
पसल, चिया पसल, चियावालीको चिया पसल खोल्ने भन्ने थियो, के छ
कुरा त भइरहेछ, अब फेरि कहिले हुन्छ त्यो ठेगान भएको छैन।
थाहा छैन,
अब फेरि कस्तो हुन्छ भने अब राम्रोसँग अलिकति भनौँ न, करोड के अरे लकडाउनमा अलिकति राम्रोसँग भएको छैन। अब यो अलिकति राम्रो भयो भने चाहिँ बिस्तारै बिस्तारै।
बिस्तारै होला होइन, आशा गरौँ। अहिले चाहिँ जस्तो अब यतापट्टि तपाईँले यो गरिसकेपछि, यसरी सामाजिक सञ्जालमा आइसकेपछि आफ्नो इष्टमित्र नजिकको मानिसहरूले चाहिँ तपाईँलाई, साथीहरू पनि होला नि तपाईँको लेभलको साथीहरू, जुन साथीहरू हिजो चाहिँ तपाईँ गाउँमा सँगै खेल्नुभयो, उहाँहरूले थाहा पाएपछि के भन्नु?
अब गाउँको साथीहरूसँग त त्यति मेरो कुराहरू छैन, अब बच्चैदेखिको साथीहरू त अब कहाँ हो कहाँ हो थाहा पनि छैन।
हजुर
त्यस अब आफूलाई चिन्ने जतिले सबैले चाहिँ अब राम्रो गर्दै जानु, प्रगति गर्दै जानु, जे जसो भए पनि अब आफ्नो बच्चा छ, बच्चालाई गर्नु भन्ने चाहिँ धेरैजनाले सल्लाह दिनुभएको छ।
है, जे होस्, अब केही समयमै हामीले चाहिँ तपाईँलाई चाहिँ यो सडकबाट चाहिँ पसलमा रूपान्तरित भएको देख्न पाउँछौँ होइन?
हजुर। बिस्तारै, अहिले नै नभनौँ, बिस्तारै।
हजुर, बिस्तारै। सबैको साथ सपोर्ट त तपाईँलाई छ नि होइन? पसल सञ्चालन गर्छु भनेपछि पसल सञ्चालनको लागि कसैले साथ सपोर्ट सहयोगको लागि कुरा गर्नुभएको छैन?
त्यसको लागि चाहिँ अहिले त्यस्तो कुराहरू छैन।
गर्नुभएको छैन। तपाईँको यो
माग्यो भने
चिया पसल होइन, यो बिएनबीको गेट,
हजुर। अब हेरौँ बिस्तारै, यहाँ नि राम्रै छ, आनन्दै छ, भित्रको धेरैजना आउनुहुन्छ, खानुहुन्छ, अब ड्राइभरहरू दाइहरूले खाइदिनुहुन्छ होइन।
हजुर,
भनौँ न एउटा पसलमा भन्दा मस्त आनन्द खुल्ला आकाशमा।
भनेपछि तपाईँलाई यो बिएनबीको गेट छोड्न मन लागेको छैन, यहाँको चाहिँ कस्टमरहरू भड्काउन मन छैन।
हजुर, होइन नि, गाह्रो हुन्छ नि त कस्टमर, अब पसल थापेपछि पनि कोही आउँछ कि नआउला कि होइन, कहिले त अब झिँगा मार्दै बस्नुपर्ने हुन्छ, हरेक कुराहरू हुन्छ। अब यहाँ भनेको त सबैजना चिनिसक्यो नि त, सक्यो, सबैजनाले अब थाहा पाइसक्यो, धेरैजना कस्टमर बनाइसकेको छु मैले होइन। अनि त्यो भएपछि चाहिँ अलिकति फेरि नयाँ ठाउँमा व्यवसाय गर्न अलिकति गाह्रो हुन्छ।
ओके, अब चाहिँ
के को
एउटा कुरा सोध्न मन लाग्यो नि, यो गेटमा व्यवसाय गर्नुहुन्छ नि, यो कसैलाई सोधेर गर्नुभयो कि अथवा यत्तिकै बस्नुभयो? कसैले किन गरेको भनेर कसैले प्रश्न त गरेन?
नाइ, म चिया बेच्दै बेच्दै आएको थिएँ, अनि यहाँ ड्राइभर दाइहरू हुनुहुन्थ्यो, अनि उहाँहरूलाई भने भन्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ यहीँ बस न, किन अन्त जानु पऱ्यो, यहीँ बस बेच, भित्रको मान्छेहरू पनि आउँछ खान्छ भन्नुभयो। अनि त्यसपछि पाले दाइहरूसँग पनि सोधेँ, पहिला त अलि यता बस्थेँ, पछि चाहिँ अलि यता सरेको। सर्दाखेरि चाहिँ अनि पाले दाइहरूले पनि राख न, तिमी दिनभर राख्ने होइन, एकछिन राख्ने हो, राख्दा केही हुँदैन भनेर अनि उहाँहरूको सल्लाहले
ए जस बिएनबीमा अरू कुनै प्रशासनले तपाईँलाई चाहिँ यस्तो किन गरेको यहाँ सडकमा भनेर त कसैले भन्नुभएको छैन?
छैन।
जस गेटमा बस्नु भएको छ यहीँ सोध्नुभयो, यही तपाईँको कस्टमरहरूले नै
हजुर होइन, सबैजनाले होइन, भित्रको मान्छेहरू सबैजनाले एकछिन राख्ने हो, राख्दा केही फरक पर्दैन, दिनभरि राख्ने हो भने पनि अलिकति बरु त्यहाँ मिलाएर राख्दा हुन्छ, बरु अलि सानोतिनो पसल जस्तै बनाएर हजुर त्यो गाडा हुन्छ कि अब केहीमा हुन्छ, ल्याएर राख्दा नि हुन्छ भनेर चाहिँ धेरैजनाले सल्लाह पनि दिनुभएको छ।
व्यवस्थित गरेर त्यही सल्लाह अनुसार तपाईँ यहाँ बस्नुभयो। तपाईँको बिएनबीको गेटको चिया पसल फाप्यो
एकदम। एकदम फापेको छ।
है।
बिएमबी मेरो लागि लक्की भइरहेछ।
अनि यहाँ बिएनबीभित्रको चाहिँ हस्पिटलभित्र कर्मचारीहरूले चाहिँ चिया पिउनुहुन्छ कि पिउनुहुन्न तपाईँ?
नै कर्मचारीहरूलाई त अब भित्रै पाउनु उसबाटै क्यान्टिनबाटै दिन्छ अरे, कहिले काहीँ खाना कहिले होइन कहिले कहिले खानुहुन्छ, खानुहुन्छ, पाले दाइहरूले खानुहुन्छ।
कहिले काहीँ बाहिर निक्लिँदा ल तिमीले बनाएको चिया पनि खुवाउ न सृष्टि भन्नुभएको चाहिँ छैन? खानुहुन्छ? हजुर, चिया है, तपाईँको चिया एकदम मिठो हुन्छ अरे, टेस्टी हुन्छ अरे, तपाईँले मिठो बनाउनुहुन्छ अरे नि त, घरै बनाएर ल्याउनुहुन्छ?
टेस्ट गरी हेर्नु त।
चिया त हामी पिइसकेका छौँ नि होइन, घरमै चिया बनाएर अनि थर्मसमा हालेर ल्याउनुहुन्छ है?
हजुर हजुर, घरमै भनौँ अहिले।
त्यसो घरमा बनाउँदा फोहोरो पनि भएन होइन, आनन्दले बनाएर थर्मसमा टक्क बनाएर ल्याएको चिया।
हजुर, आनन्द भयो, सजिलो पनि भयो। अब यसो पसल अब हुन त राख्न त ठाउँ भयो भने त यहीँ राखेर बनाउँदा नि चल्थ्यो होला मस्तले। अब भन्न त भनेको छ, कतिले त गाडा राखेर चलाइ पनि हुन्छ भनेको छ, अब हेरौँ।
ए गाडा राखेर
हजुर, यहाँ चाहिँ दिउँसोभन्दा बेलुका धेरै चल्छ।
ठेलामा? ए ओके, बेलुका आउनुहुन्छ तपाईँ?
बेलुका अब केटी मान्छे अलिकति गाह्रो हुन्छ भनेर नआएको।
तर साँझ साँझ पख चाहिँ बेच्ने अनि जाने।
हजुर।
ए हजुर, ठेलामा बेच्ने चिया बेच्ने सम्भावना कतिको छ त? अब सबैले ठेलामा बेचे पनि हुन्छ भन्नुभएको रहेछ,
कतिजनाले भन्नुभएको छ, अब बिस्तारै हेरौँ के के हुन्छ होइन।
धकेल्न सक्नुहुन्छ ठेला?
आँट भएपछि के चाहिँ सक्छ, जे कुरा नि आँट पो हो नि होइन। आफूले गर्छु भन्यो भने आँट्यो भने जे पनि हुन्छ। त्यही पनि अब विचार गर्छु पहिला के हुन्छ। अब पहिला नानुलाई नै मिलाउनु छ, अब नानुलाई स्कुल हालौँ कि भन्दैछु, फेरि बन्द हुने कुरा भइरहेछ स्कुलहरू सबै, त्यही भएर अलि विचार
अब यो सङ्क्रमणको बेला पनि छ, फेरि कोरोना कता चाहिँ नि फैलिने भन्ने सम्भावना पनि होइन, स्वास्थ्य मन्त्रालयले पनि कोरोना सङ्क्रमण
के होला सर जान्छ।
फैलिन सक्छ भनेर चाहिँ होइन चिन्ता व्यक्त गरेको छ र सबैलाई सजग रहन जानकारी गराएको छ।
हजुर
तपाईँ यसरी बस्नु भएको छ, धेरै मानिसहरूसँग भेटघाट हुन्छ, सानो नानी पनि छ, अनि है डर लाग्दैन?
लाग्दैन, के को डर, जो मान्छे डराउँछ झन् त्यो मान्छेले झन् रोग लाग्छ नि। हामी डराउने नि त्यो राम्रो कि।
सेफ्टी, आफ्नो सेफ्टी अप्नाइन्छ होइन,
हजुर अब
त्यसपछि चाहिँ सचेत भएर बेचिन्छ है, होइन? अनि अहिले चाहिँ घरबेटीले के भन्नुहुन्छ? घरबेटीको चाहिँ नि भाडा त अझै छ होइन तिर्न
बिस्तारै तिर्दैछु, उहाँहरूले केही पनि भन्नुभएको छैन। अब बिस्तारै धेरै आफूसँग कति हुन्छ होइन, अब कमाएर हुन्छ कि के गरेर हुन्छ, बिस्तारै उहाँहरूले त्यस्तो केही भन्नुभएको छैन।
भन्नुभएको छैन?
आफ्नै खुसीले लिने हो मैले।
हुन्छ, तपाईँले चिया बेच्दै गर्नुहोस्, तपाईँको चिया बिक्री होस्, त्यसपछि फेरि हामी कुराकानी गरौँ। हुन्छ हजुर,